आज म 2078 साल जेठ 12 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञानसागर लिएर उपस्थित भएको छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र थप यस्तै यस्तै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियोका लागि यो च्यानल सब्स्क्राइब गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतिर। आजको गोरखापत्रको ज्ञानसागरमा प्रकाशित प्रश्न रहेको छ, वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साल वैशाख 23 गते। विक्रम सम्वत 1994मा सिन्धुपाल्चोकको चौतारामा जन्मिनुभएका प्रधानलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिने। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रधानका यो नेपाली सिरुचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँला लगायतका दर्जनौँ गीत चर्चित छन्। प्रश्न नम्बर 2, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? विक्रम सम्वत 2078 वैशाख 30। संविधानको धारा 76(2) अनुसार गठबन्धन सरकार निर्माणको प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76 उपधारा 3 अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 23 गते स्वतः पदमुक्त हुनुभएका एमाले अध्यक्ष ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको। उहाँले वैशाख 31 मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक र सङ्घीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। प्रश्न, इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्बन्धित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति। प्रश्न नम्बर 4, नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? विक्रम सम्वत 2073 वैशाख 24। गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24 लाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा 2 पटक 3 पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलरमा छापिन थालेको। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्र मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालैपालो 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आयो। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073मा पहिलो पटक 55,555 रुपैयाँ रसिदको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गर्यो। प्रश्न नम्बर 5, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 11। प्रश्न number 6, sweet cream, coated red, Antigua orange, discovery yellow कुन फुलका प्रकार हुन्? सयपत्री। प्रश्न नम्बर 7, अमलेखगञ्जको पुरानो नाम भिक्चाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालोटन। प्रश्न नम्बर 8, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। प्रश्न नम्बर 9, सामान्यतया ओजन तह वायुमण्डलको कति उचाइमा रहेको छ? 25 to 40 kilometre. प्रश्न नम्बर 10, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियाभेली। प्रश्न नम्बर 11, हिमनदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। प्रश्न नम्बर 12, काठमाडौँमा सम्पन्न बिस्केटको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16वटा। चौथो सम्मेलनले सहयोगका 2 क्षेत्र थप गरी 16 कायम गरेको। प्रश्न नम्बर 13, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। प्रश्न नम्बर 14, आवश्यकता आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक को हुन्? अब्राम मास्लो। प्रश्न नम्बर 15, कुन वस्तुमा त्यस्तो स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारण सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति, पोटेन्सियल इनर्जी भनिन्छ। प्रश्न नम्बर 16, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि चाहिँ विश्वको सबभन्दा ठुलो नोबेल पुरस्कार प्रदान गर्न थालिएको हो। प्रश्न नम्बर 17, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हरब्रिक्स, सन् 2007 अर्थशास्त्रमा। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने चाहिँ मलाला युसुफजाई, सन् 2014। उनले भारतका प्रणब मुखर्जीसँग पाएकी थिइन्। दर्दी खोला प्रश्न नम्बर 18, दर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 27 मेगावाट। दर्दी खोला जलविद्युत आयोजना चाहिँ लमजुङमा रहेको छ, यसको क्षमता चाहिँ 27 मेगावाट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रास्वरूप अवधि कुन हो? विक्रम सम्वत 2072 देखि विक्रम सम्वत 2087 सम्म। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याएको हो? विक्रम सम्वत 2002 जनवरी 1 देखि चाहिँ युरो मुद्रालाई प्रचलनमा ल्याइएको हो। चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, उडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? यो चाहिँ चेपाङ जातिमा रहेको छ। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पोलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ चेपाङ जातिमा चाहिँ चिउरीको बोट दाइजो दिने चलन रहेको हुन्छ। प्रश्न नम्बर 23, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? नेटुवा जातिको बसोबास चाहिँ कपिलवस्तुको शुद्धोधनमा रहेको छ। प्रश्न नम्बर 24, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखानाले गर्थ्यो। आदि प्रयाग भन्नाले कुन क्षेत्रलाई बुझाउँछ? देवघाटलाई बुझाउँछ। प्रश्न नम्बर 26, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीट पतङ्गको वासस्थानका लागि सिम, खोल, पोखरी, नदी किनारामा साथै पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। प्रश्न नम्बर 27, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम सम्वत 2063 असोज 6 रु 5 को नोटमा। प्रश्न नम्बर 28, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकता प्रमाणपत्र वितरण गरेको हो? विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। 2066 मङ्सिर 1 गतेदेखि चाहिँ अङ्ग्रेजी भाषामा समेत प्रमाणपत्र प्रकाशित हुन्छ। प्रश्न नम्बर 29, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। फ्रान्ससँग चाहिँ नेपालले सन् 83 मे 2 मा बिप्पा सम्झौता गरेको थियो। प्रश्न नम्बर 30, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। लेबनान चाहिँ मरुभूमि नभएको एकमात्र अरब राष्ट्र हो। मैले यो ज्ञान सागरको पिडिएफ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।